दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड निवासमा जलेको नोटबारे सम्पत्ति शुद्धिकरण विभागको मुचुल्का, अब कसैलाई नछोड्ने। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले लाग्यो ठुलो झड्का। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको निवासमा जलेका भनिएका नोट र जलेको घरको घटना मुचुल्का उठाएर अनुसन्धान अघि बढाएको छ। विभागको टोलीले मङ्गलबार दाहालको खुमलटार स्थित निवासमा पुगेर जलेका भनिएका नोट र घटनास्थल विवरण सङ्कलन गरी मुचुल्का तयार पारेको छ। भदौ 24 गते भएको तोडफोड आगजनीमा सरकारी र सार्वजनिक संरचना, दलका पार्टी कार्यालय, नेताका निवासहरू समेत निशानामा परेका थिए। त्यसै क्रममा दाहाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तत्कालीन मन्त्री दीपक खड्का सहित घरमा आगजनी भएको थियो। दर्शकवृन्द, आगजनीपछि घरमा राखिएको भनिएको रकम जलेको अवस्थामा देखिने भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। त्यसपछि रकम स्रोत र घरमा राखिएको कारणबारे प्रश्न उठेको थियो। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण विभागले अब सो रकमको स्रोत, कानुनी स्थिति र सम्पत्ति शुद्धिकरण सम्बन्धी सम्भावित मुद्दा अनुसन्धान अघि बढाएको जनाएको छ। हाल दाहालको निवास प्रहरीले सुरक्षा कडा पारेको छ र बाहिरका व्यक्तिलाई प्रवेशमा रोक लगाइएको छ। यस्तै विभागले असोज 6 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता एवं निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएको भनिएको रकममाथि अनुसन्धान अघि बढाएको थियो। दर्शकवृन्द, विभागको टोलीले गत आइतबार देउवा र खड्का जलेको घरमा पुगेर घटना मुचुल्का कागज खडा गरी अनुसन्धान अघि बढाएको थियो। टोलीले दुवै घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको छ। दर्शकवृन्द, 24 भदौमा प्रशासन कार्यालय देउवा र खड्काको बुढानीलकण्ठ स्थित घरमा तोडफोड आगजनी गरेका थिए। आगजनीपछि दुवैका घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक छ्यापछ्याप्ती भएको थियो। ती भिडियो र फोटोको फोरेन्सिक जाँच भइसकेको छैन, तर जलेको तेस्रो दिनपछि प्रहरीले दुवै नेता घरमा बाहिरका मानिसलाई प्रवेश रोक लगाएको थियो। घटनाको डेढ सातापछि विभाग अनुसन्धानमा जुटेको हो। विभागले नमुनाका रूपमा लिएको खरानी र टुक्रा सक्कली नोट भएको पुष्टि भई उनीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिन्छन् भने यसरी आर्जन गरेको सम्पत्ति पनि जाँचबुझ र अनुसन्धान दायरामा आउनेछ। यता राजस्व अनुसन्धान विभागका एक अधिकारीले पनि नेता घरमा जलेको अवस्थामा नेपाली र विदेशी मुद्रा भेटिएको विषयलाई नोटिसमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, दाहाल पनि नराम्रोसँग जाकिने पक्का पक्की भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई तत्काल निलम्बन गरी छानबिन र कारबाही गर्न निगमभित्रका जेनजी कर्मचारीहरूको माग गरेका छन्। जेनजी कर्मचारीले उनीमाथि प्रशासनिक अनियमितता र अधिकारको दुरुपयोग गरेको आरोप लगाउँदै तत्काल बर्खास्त गर्न माग गरेका छन्। जेनजी नेपाल वायु सेवा निगमको नामबाट प्रधानमन्त्री सुशीला कार्कीको निजी सचिवालय दर्ता गरिएको निवेदन अधिकारीको कार्यशैलीप्रति आपत्ति जनाउँदै छानबिन तथा कारबाहीको माग गरेका छन्। नागरिक उड्डयन प्राधिकरण असक्षम ठहर गरी पटक पटक निलम्बन तथा बर्खास्त भएका अध्यक्ष अधिकारीले गरेको निगम दोहनप्रति गम्भीर हुन माग गरिएको छ। दर्शकवृन्द, अधिकारीले अन्तर्राष्ट्रिय टिकट बिक्रीमा निश्चित ट्राभल एजेन्टसँग मिलेमतो गरेको र आवश्यक नभएका ठाउँमा समेत जनरल सेल्स एजेन्ट GSA नियुक्त गरेर करोडौँ घोटाला गरेको कर्मचारीहरूको आरोप लागेको छ। दर्शकवृन्द, आफ्नो कार्यकाल सकिँदै गर्दा अधिकारीले दुईवटा वाइड बडी जहाजको इन्जिन मर्मतका लागि 8 अरबको टेन्डर प्रक्रियामा नगई कम्पनीसँग गोप्य सम्झौता र वार्ता गरी अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रिया सुरु नगरी रोल्स रोयस कम्पनीसँग सिङ्गापुरमा बैठक गरेर NDA गरी अनुसार यो प्रक्रियालाई अपारदर्शी बनाउनुका साथै कानुन पारदर्शी प्रक्रिया पालन नगरिएको लगायतका 10 विषयमा छानबिन गर्नुपर्ने निवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी पूर्व पदाधिकारीको बैठक बुढानीलकण्ठ स्थित घरमै राख्दै आएका थिए। त्यसका लागि घरमै बैठक गर्न मिल्ने गरी कुर्सीको व्यवस्थापन गरिएको थियो। केन्द्रीय समिति बाहेकका महत्त्वपूर्ण निर्णय गर्नुपर्दा देउवा निवासमै बैठक बस्थ्यो। यो क्रम वर्षौँदेखि भदौ 23 सम्म रह्यो। 23 गते पनि आफू निकट केही पदाधिकारी र पूर्व पदाधिकारीले बोलाएर जेनजीको प्रश्न र त्यसले पार्ने प्रभावको विषयमा बैठक राखेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बालको निवासलाई महत्त्वपूर्ण बैठक राख्ने थलो बनाए। यस्तै नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खुमलटारको भाडामा लिएको घरलाई पदाधिकारी स्थायी समितिको बैठक राख्ने थलो बनाएका थिए। एकाध बाहेक मुख्य निर्णय गर्नुपर्दा प्रचण्ड बसेकै घरमा नेताहरू पुग्थे। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि कोटेश्वर निवासलाई महत्त्वपूर्ण छलफल गर्ने थलो बनाउँदै आएका थिए। दर्शक पनि देउबा ओली प्रचण्ड पटक पटक प्रधानमन्त्री भइसकेका नेता हुन्। नेपाल पनि एक पटक प्रधानमन्त्री भइसकेका उनीहरूले सुरक्षामा कम्तीमा 15 जना प्रहरी अधिकृत खटिन्छन्। त्यसरी भएर पनि यी नेताहरू जता पाए उता बस्न चाहँदैनन्। सकभर निवासमा सुरक्षा घेरामा रहन्छन्। तर भदौ 23 गतेको शान्तिपूर्ण भनिएको प्रदर्शन एकाएक हिंसात्मक बन्यो र 24 गते त आन्दोलन विध्वंसमा परिणत भयो। काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरूको निजी निवास खोजी खोजी जलाइयो। थेग्न नसकेपछि काङ्ग्रेस एमाले गठबन्धन सरकार ढल्यो। ज्यानै जोखिममा पर्ने भएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिएर भूमिगत भएर सेनाको सुरक्षा एक साता बिताए। असोज 2 गते भक्तपुरको गुन्डुमा एकैपटक उनी देखा परे। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार ओली गुन्डु बस्न थालेको एक हप्ता भइसक्यो। मध्यपुर ठिमीका राजेन्द्र श्रेष्ठको घर ओली बस्न भाडा लिएका छन्, तर न त घरको भाडा खुल्याइएको छ न पुरै घर देखिने तस्बिर नै सार्वजनिक भएको छ। बस्नेतले मङ्गलबार ओलीसँग युवाले भेट गरेको सम्बन्धमा गरेका 3वटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। देशमा यत्रो ठुलो राजनीतिक उथलपुथल भइसक्दा ओली सार्वजनिक कार्यक्रममा बाहिर निस्केका छैनन्। काङ्ग्रेस सभापति देउवा पनि कहाँ बसेका छन् सार्वजनिक भएको छैन। भदौ 24 गते आन्दोलनकारीले मर्न सर्न हुने गरी कुटपिट गरेपछि देउवा गम्भीर घाइते भएका थिए। टाउकोमा 12 टाँका लगाइएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका हुन्। तर देउवालाई कुन अस्पतालमा राखेर उपचार गरिएको छ भन्ने उनले खुलाउन चाहेनन्। जबकि देउवासँगै उनकी पत्नी आरजु राणा पनि उपचार भइरहेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ रहेको देउवा निवास जलाएर खरानी बनाइदिएका छन्। अस्पतालबाट फर्किएर देउवा कहाँ बस्छन् त्यसबारे काङ्ग्रेस नेताहरू मौन छन्। माओवादी केन्द्र अध्यक्ष प्रचण्ड बस्दै आएको खुमलटारको भाडा घर आन्दोलनकारीले आगो लगाएर ध्वस्त बनाइदिए। 6 दिन सिंहदरबार स्थित सैनिक सुरक्षामा बसेको प्रचण्ड सार्वजनिक भएर पार्टी काममा खटिसकेका छन्। भदौ 31 गते जलेको पार्टी कार्यालय निरीक्षण गरेका उनी आफै बेल्चा बोकेर भग्नावशेष हटाउन कसिए। असोज 3 गते संविधान दिवस कार्यक्रममा सहभागी भएका उनले असोज 5 गते पदाधिकारीको बैठक पनि राखे। दर्शकवृन्द, तर अहिले उनी कहाँ बस्छन् खुलाइएको छैन। उहाँ कहाँ बस्नुहुन्छ त भनिएको छैन। यतै कतै सुरक्षित ठाउँमा हुनुहुन्छ भन्ने जानकारी दिएको छ। पार्टी कार्यालय सचिव डोर प्रसाद उपाध्यायले बताएका छन्। प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटा नेताहरू सचेत हुनुपर्ने अवस्था सिर्जना भएको समेत बताएका छन्। दर्शकवृन्द, 23 र 24 गतेको आन्दोलनपछि शीर्ष नेताहरू बसोबास भूमिगत रहेको छ भने ठेगाना खुलाउन डराइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा आगोले जलेर क्षति पुगेको सिंहदरबार मर्मत गर्नका लागि कम्पाउन्डिङ जालीले छोपिएको छ। क्षतिग्रस्त सिंहदरबार धमाधम कम्पाउन्डिङ जालीले छोपिएको। भदौ 24 गते आन्दोलनकारी सिंहदरबारमा आगजनी गरेको थियो। आगजनीको कारण भवन क्षतिग्रस्त भएको छ। सिंहदरबार अधिकांश संरचना जलेर क्षतिग्रस्त भएको छ। कहिलेदेखि मर्मत गर्ने अहिलेसम्म टुङ्गो लगाइसकेको छैन। आगजनीका कारण केही भवनहरू प्रयोग गर्न नमिल्ने प्राविधिकहरूले बताएका छन्। यसअघि सिंहदरबार परिसरमा जलेका सवारी साधनहरू हटाइएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल टिकटकमा एक्सपोज झोले ट्रेन्ड सुरु भएको छ। टिकटक प्रयोगकर्ताले राजनीतिक दलमा आबद्ध र पुराना दलका नेता निकट व्यक्तिहरू फोटो राख्दै यो ट्रेन्ड सुरु गरेका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन अघि टिकटक प्रयोगकर्ताले नेपो बेबी ट्रेन्ड चलाएका थिए। यसले पुराना दलका नेताहरूले खुलेरै बाहिर हिँड्न असहज हुने परिस्थिति निर्माण भएको थियो। यसको पृष्ठभूमिमा जेनजी आन्दोलन चर्कियो। अन्ततः त्यो आन्दोलनले तत्कालीन एमाले काङ्ग्रेस गठबन्धन सरकार गल्लाम गुलुमै ढाल्यो। दर्शकवृन्द, अझै पनि नेताहरूले नचेतेको र पुरानी प्रवृत्ति दोहोऱ्याएको भन्दै युवाले असन्तुष्टि व्यक्त गरेका छन्। यही कारण अब पार्टी निकट व्यक्ति उनीहरूको भाषामा झोले एक्सपोज गरिनुपर्ने भन्दै नयाँ ट्रेन्ड सुरु भएको छ। नेपो बेबी र करप्ट पोलिटिसियनलाई एक्सपोज गरियो र देशमा ठुलो परिवर्तन आयो। कान्छा एफएक्स अफिसियल नामक टिकटक ह्यान्डलमा एक प्रयोगकर्ताले भनेका छन्, अब नेपालमा फेरि नयाँ ट्रेन्ड सुरु भएको छ जसको नाम रहेको छ झोले ट्रेन्ड, जहाँ नेतासँग लिङ्क भएका र व्यक्तिगत रूपमा चिनजान भएकाको फोटो भिडियो एक्सपोज गरिएको छ। जति सकिन्छ नेताहरू झोलेहरूलाई पेल्न अनि आह्वान गर्छन्। यो गर्नुको कारण खुलाउँदै उनी भन्छन्, यदि यिनीहरूलाई चिनेनौँ भने हामीले नै अप्ठ्यारो पार्छ, त्यसैले जति सकिन्छ यो ट्रेन्ड सबैले चलाउँ। यसरी चलाएको ट्रेन्ड अधिकांशको क्याप्सन देखिन्छ माउथ ओपन ब्रेन क्लोज झोले र पार्टीको झन्डा समाएर हिँडेका कार्यकर्ता फोटो राखिन्छ अनि कमेन्टभरि देखिन्छ सबैले झोले let's expose झोले भन्दै लेखिएको छ।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशले प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गरेको छ। बुधबार प्रदेश स्तरीय नेताहरूको बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय राजनीतिको निकास दिनका लागि संविधानभित्रबाट राजनीतिक दल, सरकार र जेनजी युवाहरूबीच राष्ट्रिय सहमति गर्नुपर्छ। त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र पुनर्स्थापित प्रतिनिधि सभा मार्फत संविधान संशोधन गरेर आम निर्वाचन जानुपर्छ सुदूरपश्चिम काङ्ग्रेसको भनाइरहेको छ। दर्शकवृन्द, सुदूरपश्चिम काङ्ग्रेसले यस प्रक्रियामा जेनजी युवाहरूले समेत सहभागी गराउनुपर्ने बताएको छ। बैठकमा काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका कार्यवाहक सभापति लोकराज अवस्थी, केन्द्रीय सदस्य सुशीला मिश्र, नेप्रुबड मुख्यमन्त्री कमलबहादुर शाह, राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्र, कैलाली सभापति नारायण दत्त भट्ट, कञ्चनपुर सभापति पदम बोगटी लगायतको सहभागी रहेको थियो।